नमस्कार। शेयर बजार के हो? शेयर बजारमा कसरी लगानी गर्ने? शेयर बजारमा लगानी गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ? विशेषतः शेयर बजारमा हामीले कसरी शेयर बजारबाट आम्दानी गर्न सक्छौँ र शेयर बजारमा सुरक्षित लगानी गर्न सक्ने सम्भावना पनि के हुन सक्छ? यस्ता प्रश्नहरू धेरैलाई उठिरहेका हुन्छन् र यसै सन्दर्भमा हामी साप्ताहिक समीक्षा अर्थात् यो साताको शेयर बजारको समीक्षा सहित शेयर बजारमा साना लगानीकर्ताहरूले कसरी सुरक्षित साथ लगानी गर्ने र कसरी आम्दानी गर्न सकिन्छ त साना लगानीकर्ताले त्यो शेयर बजारमा लगानी गरेर भन्ने सन्दर्भमा कस्तो रह्यो यो साता, खास गरी शेयर बजारको अवस्था कस्तो रह्यो, अलिकति विश्लेषण गरिदिनु न।
यो हप्ता खास गरेर बजारले लगानीकर्ताहरूको मनोवैज्ञानिक बिन्दु 2600 को बिन्दुमा तलमाथि गरेर खेलिरह्यो र बजारको सुरुको दिन आइतबार बजारले 12 अङ्कको घटाइसँगै 2600 को मनोवैज्ञानिक बिन्दुलाई तोडेर तल क्लोज लियो। यो भनेको धेरै लगानीकर्ताहरू त्रसित भए र त्यसको अर्को दिन सोमबार बजारले फेरि लगानीकर्ताहरूलाई केही आशा जगायो। सोमबार बजारले 5 अङ्कको बढोत्तरी चाहिँ 2606मा क्लोज, 2601मा क्लोज लियो। यसरी लगानीकर्ताहरू केही बजारमा अब माथि जान्छ कि भन्ने आशा गरिरहे र मङ्गलबार फेरि बजारले के गर्यो भने बजार 2601बाट फेरि पुनः 18 अङ्कको वृद्धिसँगै बजारले 2619मा क्लोज लियो, जुन चाहिँ मनोवैज्ञानिक बिन्दु 2600 को बिन्दुबाट धेरै माथि पुग्यो। यसरी लगानीकर्ताहरू एक हिसाबले उत्साहित भएर त्यस दिन कारोबार रकम भने त्यति माथि आएन।
अनि
रकम माथि नआइसकेपछि लगानीकर्ताहरू केही आशंका त व्यक्त गरे, तैपनि बजार हरियोमा बन्द भएपछि लगानीकर्ताहरू उत्साहित भए र त्यसै गरेर बुधबारको बजारमा पनि लगानीकर्ताहरू अघिल्लो दिनको उत्साहलाई अलिकति उत्साहमै परिणत गरेर बजारमा फेरि लगानी गरिरहे, जुनमा जम्मा 5 अङ्कको बढोत्तरी भयो, 0 अङ्कको बढोत्तरी भएर बजारले फेरि पुनः 2625मा क्लोज लियो र कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढ्यो। यसरी लगानीकर्ताहरू उत्साहित हुँदै थिए र त्यो मनोवैज्ञानिक बिन्दुबाट अब बजार माथि जान्छ कि भनेर लगानीकर्ताहरूले सोचिरहेका थिए, तर त्यसो भएन। बजारको अन्तिम दिन बिहिबार बजारले पुनः आफ्नो घटाइलाई निरन्तरता दियो। बजारले फेरि पुनः 10 अङ्कले घटेर 2615मा क्लोज लियो। यसरी यो हप्ताको बजार यसरी करिब 40 अङ्कको अन्तरमा खेलिरह्यो। यही 40 अन्तरको खेलाइमा पनि कतिपय लगानीकर्ताहरूले कमाए भने कतिपय लगानीकर्ताहरूले गुमाए। र यसमा खास गरेर साना लगानीकर्ताहरूले के गर्ने भने साना लगानीकर्ताहरूले पुँजी पनि सानै हुन्छ र उनीहरूले अध्ययन धेरै गर्नुपर्छ र यो अहिले त धेरै सजिलो छ, सामाजिक सञ्जालहरू छन्, विभिन्न क्लब हाउसहरू छन्, विभिन्न मिडियाबाट आफ्नो माध्यमहरू गर्न सकिन्छ, कोही विज्ञका कुराहरू सुन्न सकिन्छ, सबैतिरबाट विज्ञका कुराहरू सुन्ने, सबै कुराहरू सुन्ने, तर निर्णय चाहिँ आफूले लिनुपर्छ र अध्ययन पनि आफूले गर्नुपर्छ। राम्ररी अध्ययन गरेर लगानी गर्यो भने शेयर बजारमा सम्भवतः असफल हुन छुट छैन। राम्ररी लगानी गर्यो भने सानो लगानीकर्ताले पनि सानै पुँजीबाट ठुलो पुँजीमा परिणत गर्न सक्छ।
जस्तो बजारमा खास गरी केले प्रभाव पार्छ, बजार तलमाथि हुनुमा के को खास भूमिका हुन्छ?
खास गरेर बजारमा धेरै कुराहरूले प्रभाव पर्छ। नेपाल जस्तो तरल राजनीतिक भएको देशमा खास गरेर विशेषतः नेपालको राजनीतिक रूपले पनि प्रभाव पारेको हुन्छ, विभिन्न आन्दोलनहरूका हुवालाले प्रभाव पारेको हुन्छ, राष्ट्र ब्याङ्कले लिने पोलिसीका कुराहरूले प्रभाव पारेको हुन्छ, त्यसै गरी अब गभर्नर कस्तो खालको छ, गभर्नरको विज्ञतामा पनि प्रभाव पारेको हुन्छ, अर्थमन्त्रीको विज्ञतामा प्रभाव पारेको हुन्छ, यो सबै कुराले प्रभाव पारेको हुन्छ। र मेनली प्रमुख गरेर विशेष गरेर ठुला लगानीकर्ताहरूको पुँजीले पनि प्रभाव पारेको हुन्छ।
हो, त्यहीँनिर ठुला लगानीकर्ताहरू खेलिदिन्छन् शेयर बजारमा भन्ने एक किसिमको चाहिँ नि आम मान्छेहरूमा चाहिँ नि समाचारहरू सञ्चार हुन्छ क्या। अब त्यसरी चाहिँ ठुला लगानीकर्ताहरू खेल्ने ठाउँहरू पनि हुन्छ, त्यसको त्यो थाहा नभएको हो त के नियामक निकायहरूलाई थाहा हुँदैन त्यस्तो कुरा?
नियामक निकायहरूलाई त्यस्तो कुरा थाहा हुन्छ, नभएको होइन, तर उनी पनि यही कानुनमा यही प्लेटफर्ममा बसेर उनले कानुनमा त त्यही काम गरिरहेका छन् भने उनीहरूलाई कसरी केही कारवाही गर्न मिल्छ त? मिल्दैन नि त। त्यही भएर उनीहरू खेल्ने जुन पोइन्टहरू हुन्छ त्यसैमा साना लगानीकर्ताहरू पनि पसेर खेल्यो भने उनीहरूले पुँजी ठुला लगानीकर्ताले भन्दा साना लगानीकर्ताहरूले धेरै बनाउन सक्छन्। यो बजार कस्तो हो भने कहिलेकाहीँ ठुला लगानीकर्ताहरू पनि फसिरहेछन्, जबकि अहिलेको बजारमा ठुला लगानीकर्ताहरू फसिरहेछन् र साना लगानीकर्ता, स्मार्ट लगानीकर्ताहरूले आफ्नो पुँजी वृद्धि गरिरहेछन्।
विशेष गरी के कुरामा ध्यान दिनुपर्छ यो लगानी गर्दाखेरि? कम्पनीहरूको के हेर्ने हो?
विशेष गरेर लगानी गर्दा सानो लगानीकर्ताहरूले कम्पनीको फन्डामेन्टल स्थिति के छ, कम्पनीले नाफामा छ कि घाटामा छ,
त्यो त सतही कुरा भयो, त्योभन्दा अझै गहिरिएर हेर्दाखेरि
र विशेष गरेर यो शेयर बजारको प्लेटफर्ममा कम्पनीको शेयरमा डिमान्ड र सप्लाईको खेल पनि हुन्छ। कम्पनीको डिमान्ड कतिको छ, माग कतिको छ, लगानीकर्ताहरूले त्यो कम्पनीको शेयरको कतिको माग गरिरहेछन् र सप्लाईमा कति सप्लाई कति दिइरहेछन्, यसले खास गरेर प्रभाव पार्दछ। खास गरेर नेपालको बजार, नेपालको पुँजी बजार भनेको सबैभन्दा धेरै प्रभाव पार्ने भनेको डिमान्ड र सप्लाईले नै हो।
भनेको त्यसै दिन नै डिसाइड हुन्छ।
डिमान्ड र सप्लाईको कुरा त्यसै दिन नै डिसाइड हुन्छ।
अब हामीले भोलिको सेयरको बजार मार्केट यता जाँदैछ भनेर विभिन्न विज्ञहरूका चाहिँ विश्लेषणहरू सुनिरहेका हुन्छौँ होइन, हामी पनि त्यही विषयमा कुराकानी गर्दैछौँ, त्यसले खासै अर्थ राख्दैन।
त्यसले पनि अर्थ राख्छ। बजार भनेको निरन्तर चल्ने प्रक्रिया हो। बजार आज मात्रै चल्ने होइन, भोलि मात्र चल्ने होइन, यो दशकौँदेखि अगाडिबाट चलिरहेको थियो र पछि पनि चल्ने हो। बजार बढ्दाखेरि बढेको बढी गर्दैन र घट्दाखेरि घटेको घटी गर्दैन। यदि बजार बढ्दाखेरि बढेको बढी गर्ने भएदेखि आज यो बिन्दुमा हुने थिएन, होइन? त्यो भएर बजारमा कसले किन्यो त, एक हप्तामा कसले किन्यो, एक महिनामा कसले किन्यो, ठुला लगानीकर्ता कुन कम्पनीमा छन् भनेर अध्ययन गर्ने हो भने त्यहाँ चाहिँ भेटाउन सकिन्छ। विभिन्न सामाजिक सञ्जालहरू छन्, विभिन्न प्लेटफर्महरू छन्, त्यसमा चाहिँ भेटाउन सकिन्छ।
कतिपयलाई यस्ता टेक्निकल कुरै थाहा हुँदैन के, जस्तो सामान्य लगानीकर्ताहरू हुन्छन्, यसो सेयरमा लगानी गरौँ न त भन्ने, तर सेयर बजारबारे एकदमै थाहा नभएका मान्छेहरूले कसरी व्यवस्थापन गर्न सक्छन्?
शेयर बजार भन्दा बित्तिकै साना लगानीकर्ताहरूको मनोविज्ञान के हुन्छ भने शेयर बजार भनेको कमाउने ठाउँ हो, गुमाउने भन्ने कसैलाई थाहा चिन्तनै हुँदैन। खास गरेर कमाउने ठाउँ नै शेयर बजार हो भन्ने हुन्छ, तर म्याक्सिमम 90% सेयर लगानीकर्ताहरूले त्यसमा गुमाएका हुन्छन्। किन त भन्दाखेरि अरूको हौवामा अनि विभिन्न सामाजिक सञ्जालमा आएका समाचारको भरमा उनीहरूले ट्रेड गरिरहेका हुन्छन्, किनिरहेका हुन्छन् र कुनै ठुलो लगानीकर्ताहरूले उचालेर माथि पुर्याएको सेयरमा उनीहरू माथि टुप्पोमा गएर फसिरहेका हुन्छन्। त्यहाँ गएर किनिदिन्छन्, उसको सप्लाई सुरु भएको हुन्छ अनि ऊ चाहिँ माथि फसिरहेको हुन्छ र म जहाँ किने पनि म टुप्पोमै फसिरहेको छु भन्ने धेरै लगानीकर्ताहरूको, साना लगानीकर्ताहरूको विशेष गरेर त्यो चाहिँ गुनासो हुन्छ।
भनेको अब कुन तहमा किन्ने त उसो भए सेयर किन्दाखेरि?
सेयर किन्ने भनेको जहिले घट्छ, घटिरहेको र न्यूनतम घटाइ भन्ने आफूलाई लाग्यो भने त्यहाँनिर किन्ने हो र बढ्ने बेलामा अब बढिरहेको छ भनेर वेट गर्ने होइन, बढेको बेलामा बेच्ने हो, घटेको बेलामा किन्ने, बढेको बेलामा बेच्ने।
सानो लगानीकर्ताले त्यो गर्नु पर्यो।
सानो लगानीकर्ताले गर्ने नै त्यही हो। बिचमा खेल्छु भनेर र स्विङ आयो यसरी जान्छ बजार भनेर त्यसरी चाहिँ सानो लगानीकर्ताहरू सफल हुन अलिकति गाह्रो हुन्छ। घटेको बेलामा किन्ने, बढेको बेलामा वेट गरेर बढेको बेलामा बेच्ने।
स्विङ भने के हो?
बजारमा आउने साना साना बढोत्तरीलाई पनि स्विङ भनिन्छ र ठुला ठुला स्विङहरू पनि आउँछन्।
खास गरी अब यो अहिले त अनलाइन पनि भइरहेको छ होइन, मान्छेहरूले आफै पनि हेरेर अध्ययन गर्न सक्छन् र अलिअलि विश्लेषण पनि गर्न सक्छन्। र सामान्यतया चाहिँ सेयरमा यदि कोही मान्छे लाग्दैछ भने न्यूनतम शर्त के के बुझ्नुपर्छ सेयरको बारेमा?
सामान्यतया साना लगानीकर्ताहरू यो सेयरको बारेमा बुझेर यसमा चाहिँ केही काम गर्न खोजिरहेछन् भने उनीहरूले पहिला आफ्नो पुँजीको व्यवस्थापन गर्नु पर्यो। मसँग पुँजी कति छ र मैले त्यो पुँजी कति समयको लागि परिचालन गर्न सक्दछु र त्यो पुँजी मेरो पुँजी भएको पुँजी यति समय होल्ड भए पनि खासै फरक पर्दैन भन्ने हिसाबले लङ टर्ममा गर्ने कि सर्ट टर्ममा गर्ने।
सर्ट टर्म कि लङ टर्म भन्ने सोच्नु पर्यो होइन?
फेरि मान्छेहरूले कस्तो हुन्छ भने सर्ट टर्ममा भनेर सोचिरहेको हुन्छ, फसिन्छ लङ टर्ममा गएर। त्यो बेलामा त्यहीँबाट निकालेर खानुपर्ने बस्नुपर्ने स्थिति आयो भने त्यो पुँजी घाटामा बेचेर यतातिर चलाउनु पर्ने हुन्छ, पुँजी स्वाहा हुन्छ। त्यही भएर आफ्नो पुँजीको विशेष गरेर ख्याल गर्नुपर्छ। शेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले विशेष गरेर साना लगानीकर्ताहरूले आफ्नो पुँजीको न्यूनतम ख्याल गर्नुपर्छ
अरू
र पुँजीको ख्याल गर्दै शेयर बजारका विभिन्न कुराहरूको अध्ययन गरेर सानो सानो तरिकाबाट सानो सानो पुँजीको लगानी सुरुवात गर्नुपर्छ र बिस्तारै पुँजीलाई बढाउनेतिर लानुपर्छ, पुँजीलाई घटाउनेतिर लाने बाटो खोज्नु हुँदैन।
भनेको सेयर मार्केटमा यदि जाने नै छिर्नै छ भने एउटा एक तहको पुँजी व्यवस्थापन गरेर त्यो चाहिँ सेयरकै लागि भनेर छुट्याएर बस्नु पर्यो भन्न खोजेको।
हो, तपाईँले भने जस्तो पुँजी बजारमा छिर्नको लागि र पुँजी बजारमा पसेर काम गर्नको लागि यो प्लेटफर्म अत्यधिक राम्रो प्लेटफर्म हो। अझ खास गरेर अहिलेका पढेलेखेका युवाहरू र कि जागिर गर्ने युवाहरू, उनीहरूले बचत गरेको पैसा जुन हुन्छ त्यो बचत गरेको पैसा सानो सानो पैसालाई पुँजी बजारमा लगानी गर्ने भने, सुझबुझपूर्ण तरिकाले लगानी गर्ने भने त्यही पैसालाई डबल बनाउन सकिन्छ र यो चाहिँ दोस्रो इन्कमको बाटो पनि हुन सक्दछ।
भनेको कसरी आम्दानी हुन्छ त्यहाँ चाहिँ?
शेयर बजार भनेको एउटा प्लेटफर्म, कस्तो प्लेटफर्म हो भने सेयर किन्ने, महँगो भएपछि बेच्ने र त्यो किन्ने र बेच्नेको जुनको बिचको ग्याप हुन्छ त्यहीलाई नाफा भनिन्छ, मुनाफा भनिन्छ।
होइन, शेयर बजारमा सेयरको प्रति सेयरको भ्यालु चाहिँ कसरी चाहिँ नि मापन हुन्छ, त्यसको कसरी हुन्छ?
प्रति सेयरको भ्यालु त प्लेटफर्ममा आफै बताएको हुन्छ।
त्यो त एउटा तहमा आज भयो ल मानिलिउँ, भोलि त्यसको सेयर बढ्न थाल्यो अरे, त्यो बढ्नुको खास के कारण हो? खालि किन्ने मान्छे धेरै भएर बढ्ने हो?
हो, डिमान्ड बढ्यो, डिमान्ड बढी आयो भने मैले अघि जसरी कुरा गरेँ डिमान्ड र सप्लाईको कुरा, जुन कम्पनीमा डिमान्ड हुन्छ, जस्तो कुनै फन्डामेन्टल कम्पनीले बोनस सेयर घोषणा गर्यो भनेपछि त्यसको डिमान्ड हाई हुन्छ, डिमान्ड हाई भएपछि अटोमेटिक मार्केट चाहिँ बढ्ने हो अथवा सेयर बढ्ने हो।
कतिपय मान्छेहरूले त्यति बेला फेक डिमान्ड पनि बनाउन सक्छन्, जस्तो अघि तपाईँले भने जस्तो ठुला लगानीकर्ताहरूले फेक डिमान्ड बढी हाई बनाएर आफ्नो सेयरको मूल्य बढाएर पिकमा लगेर अनि त्यहाँनिर सेल गर्न पनि सक्छन्, त्यो सम्भावना हुन्छ।
हो, स्योर। यसमा चाहिँ कतिपय लगानीकर्ताहरूले फेक डिमान्डहरू राखेर उसको फेक त भन्न मिल्दैन, उनीहरूले कोल्याट्रल लिएको हुन्छ, एमाउन्ट त हुन्छ नै, तर उनीहरूले डिमान्ड चाहिँ राखिदिन्छ। डिमान्ड राखिदिएर उनीहरूको सप्लाईमा छ कि डिमान्ड प्रोपर डिमान्ड हो कि त्यो चाहिँ चनाखो भएर बुझ्नुपर्ने स्थिति हुन्छ। कसरी बुझ्न सकिन्छ भने कुनै पनि सेयर अत्यधिक माथि छ कि तल छ, त्यो नर्मल प्लेटफर्ममा बसिसकेपछि नर्मल लगानीकर्ताले बुझ्ने कुरा हो र बुझ्छन् पनि। कतिपय सेयरको सेयर भ्यालु अत्यधिक माथि पुऱ्याएको हुन्छ लगानीकर्ताले,
भनेको एकै दिनमा
विभिन्न दिन गरेर माथि पुऱ्याएको हुन्छ। त्यही माथि पुऱ्याएको उसमा चाहिँ फेक डिमान्डहरू क्रिएट गरेर सप्लाई दिन थालेको छ भने
भनेको अरू मार्केट बढिरहेको छैन, कुनै कम्पनीको मात्रै बढिरहेछ होइन, त्यस्तो बेलामा ख्याल गर्नु पर्यो।
हो हो एकदम
अरू मार्केट चाहिँ सिनारियो 2600कै वरिपरि छ मानिलिउँ अहिलेकै सिनारियो कुरा गऱ्यो भने, तर एउटा चाहिँ कुनै कम्पनीको सेयर चाहिँ बिस्तारै आज 10 भोलि 10 गरेर बढिरहेछ भने त्यसमा चाहिँ अलिकति शङ्का सिर्जना हुन्छ हो।
हो। कुनै कम्पनीहरू यत्तिकै उचालिराखेको छ भने त्यसमा शङ्काले हेर्नुपर्छ कि स्मार्ट भएर सानो ग्यापमा म थोरै खान्छु भनेर पसेर निस्किन सक्यो भने ठिक छ, नभएदेखि अलिकति सुझबुझ तरिकाले त्यसलाई चाहिँ गर्न सकिएन भने त्यसले अन्तत घाटा नै पुर्याउने हो।
ओके, अब बाई the way अब सेयर बजारको विषयमा चाहिँ नि हामीले छलफल गरिरहेका छौँ। अहिले नेपालमा सेयर बजारप्रति आकर्षण पनि बढिरहेको छ, धेरै देखिन्छ होइन। डिम्याटदेखि लिएर अहिले अनलाइनको अब मेरो सेयरदेखि लिएर धेरै खाताहरू मान्छेहरूको आफ्ना आफ्नै ढङ्गले छन्। तर अब एउटा चाहिँ नि खास के हो भने यसको लिट्रेसीको कुरा कस्तो लाग्छ यहाँलाई? सेयरबारे आम मान्छेहरू कतिको लिटरेट छन् अथवा जानकार छन् जस्तो लाग्छ यहाँलाई?
हो, अन्तर्राष्ट्रिय स्तरमा आज विश्वका जति पनि धनी मानिसहरू छन् ती धनी मानिसहरू यत्तिकै धनी भएका होइनन्, ती मानिसहरू खास गरेर सेयर बजारबाटै धनी भएका हुन्। यो कुराहरू अहिलेको आम युवाहरूले बुझेको छ र धेरै युवाहरूले सेयर बजारबारे चासो राख्छ। तर नेपालमा यो सेयर बजार खास गरेर बढ्नै सक्दैन। यो नेपालको राजनीतिक अवस्था, अन्य कुराहरू के के छन् के के छन्, धेरै कुराहरू छन् होइन, त्यो हिसाबले बढ्न नसकेपछि धेरै युवाहरू, बुझेका युवाहरू, बुझेका लगानीकर्ताहरू निराश छन् र ठुला लगानीकर्ता पनि त्यत्तिकै निराश छन्। यहाँ लगानी गर्ने कि नगर्ने, यो अहिले बजारमा अन्यलको वातावरण सिर्जना भएको छ।
के गर्ने त, तपाईँ के सजेस्ट गर्नुहुन्छ?
अब सरकारले सबभन्दा विशेष गरेर लगानी मैत्री वातावरण बनाउनु पर्यो, लगानी गर्ने व्यवसायीहरूलाई ढुक्क बनाउनु पर्यो। शेयर बजार जोखिमको क्षेत्र हो भए पनि यो जुवा भने होइन। लगानीकर्ताहरूले यसमा आउनुहोस्, लगानी गर्नुहोस्, यसबाट खासै त्यस्तो उ गर्दैन। हामी राष्ट्र ब्याङ्कबाट ल्याउने पोलिसीहरू पनि त्यही अनुसारको ल्याएकै छौँ, विभिन्न पोलिसीहरू खुकुलो गराएकै छौँ भनेर आश्वासन दिन सक्नु पर्यो।
अहिलेको जेनजी आन्दोलन पछिको सरकार भएको छ जुन, त्यसमा चाहिँ अर्थमन्त्री रामेश्वर खनाल हुनुहुन्छ।
उहाँ चाहिँ नि अर्थविज्ञ पनि हो, उहाँले धेरै पटक शेयर बजारको बारेमा पोजिटिभ कुरा गर्नुभयो, तर पनि 2600 भन्दा माथि त जान सकेको छैन बजार।
हो, अहिले जुन जेएनजी आन्दोलनपछि बनेको सरकार छ, उहाँको त्यो सरकारको अर्थमन्त्री रामेश्वर खनालजी हुनुहुन्छ। उहाँ एउटा अर्थविज्ञ पनि हुनुहुन्छ र शेयर बजारबारे उहाँले विशेष चासो पनि राख्नुहुन्छ र शेयर बजारकै बढोत्तरीको लागि र शेयर बजारको उन्नतिको लागि उहाँले विभिन्न समितिहरू गठन गरेर शेयर बजारबारे चासो दिइराख्नु भएको छ। तर पनि बजारले 2600को मनोवैज्ञानिक बिन्दुबाट माथि पनि जाँदैन, तल त झरेको छैन। अब यो शेयर बजारको बढोत्तरीको लागि सरकारले मात्रै गरेर नहुने रहेछ, खास गरेर लगानीकर्ताहरूलाई पनि त्यतिकै ध्यान दिनुपर्ने रहेछ।
कन्फिडेन्समा लिनु पर्यो।
लगानीकर्ताहरूमा कन्फिडेन्स हुनु पर्यो। भोलि यो सरकार स्थायी रूपमा कति जान्छ, भोलि चुनावको अर्को म्यान्डेट लिएर कस्तो सरकार आउने हो, त्यसमा पनि खास गरेर चासो छ। त्यही भएर पनि लगानीकर्ताहरूले कतै यो पनि कुरिरहेका हुन् कि भन्ने एउटा धेरै मानिसहरूको गुनासो पनि छ।
हजुर, अन्त्यमा यहाँले के भन्नुहुन्छ शेयर बजारको क्षेत्रको बारेमा?
शेयर बजार जोखिमको क्षेत्र हो। शेयर बजारमा लगानी गर्दा खास गरेर सानो लगानीकर्ताहरूले आफ्नो पुँजीलाई मध्यनजर गर्दै शेयर बजारका विभिन्न कम्पनीहरूको फन्डामेन्टल स्थिति के छ, डिमान्ड एन्ड सप्लाईको स्थिति के छ, सबै कुराहरूलाई विशेष अध्ययन गरेर धेरैका कुरा सुनेर आफ्नो निर्णय गरेर।